म चाहिँ आज हजुरहरूलाई एकदमै नयाँ प्लटिङ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 मा रहेको एकदमै नयाँ प्लटिङ छ। पूर्व मोडा भएको दुईटा घडेरीहरू छ भने अरू उत्तर दक्षिण मोडा भएको घडेरीहरू छ। अनि यो चाहिँ एकदम राम्रो लोकेसनमा छ। संसारी चोक र हवाई चोकको बिचमा छ भने हाइवेबाट लगभग एकदमै दूरीमा डिस्टेन्स हेर्दा त नजिकै छ, तर घुमेर आउँदाखेरि लगभग 1 किलो 1200 मिटर जतिमा रहेको जग्गाहरू छ। एकदमै नयाँ प्लटिङ, तपाईँहरू इच्छुकले चाहिँ आउनुहोस्, हेर्दै जानुहोस्। तपाईँहरूको
म चाहिँ अहिले इटहरी रङ्गशालाको बिचमा छु, सेन्टरमा। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ इटहरी रङ्गशाला को चाहिँ यो प्याराफिट चाहिँ एकदम बन्ने क्रम जारी छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो पछाडिको चाहिँ सुषमा इन्जिनियरिङ कलेज पछाडि छ भने यो चाहिँ इटहरी रङ्गशाला चाहिँ इटहरी चोकबाट विराटनगर जाने लाइन साथी पेट्रोल पम्प छेउबाट भित्र छिर्नुपर्ने हुन्छ भने इटहरी बजार चाहिँ यता हो। अनि यहाँ माथि देखेको यो रातो भवन चाहिँ अख्तियार दुरुपयोग आयोगको कार्यालय छ भने यो ठुलो देखेको चाहिँ यो ब्याडमिन्टनको हल छ। अनि यता भलिबलको हलहरू छ र यता रङ्गशालाको वरिपरि चाहिँ सबै करातेको भवनहरू, उसुको तोकान्देको सबै यहाँ खेलकुदको चाहिँ केन्द्र छ भने यो वरिपरिको चाहिँ यो घरहरू चाहिँ यो प्लटिङमा आवास क्षेत्र, रङ्गशालाको आसपासको आवास क्षेत्रहरू पर्दछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब सालै पछि चाहिँ मदन भण्डारी मेमोरियल फुटबल मफसलकै धेरै पुरस्कार भएको यहाँ गेम इटहरीमा चाहिँ हुन्छ। अब यो टाइम चाहिँ यो रङ्गशाला प्याराफिट बन्ने क्रमले चाहिँ अलिकति सरेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ विशेष गरी जापानिज कामदारहरूले चाहिँ यहाँ काम भकाभकी गर्नुहुँदैछ। जापानबाट आएर चाहिँ यहाँ चाहिँ काम गर्नुहुँदैछ। सुन्दा कतिलाई अचम्म लाग्ला, हामी चाहिँ जापानमा जान्छौँ काम गर्नु, जापानको चाहिँ यता आउनुहुन्छ भने मैले आज तपाईँहरूलाई यो रङ्गशालाको देखाएँ। इटहरीको नयाँ काम के हुँदैछ भन्ने कुरा चाहिँ यहाँ रङ्गशाला बन्दैछ भने इटहरी चाहिँ एकदमै जहाँसुकै घरहरू बनेर भवनहरू बनेर एकदम यहाँको चाहिँ महानगरपालिका चाहिँ इटहरी छिटै बन्छ जनसङ्ख्याको आधारमा भन्ने चाहिँ अड्कल गर्न सकिन्छ।
यो चाहिँ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 जिल्ला सुनसरीमा हो भने यो तल हामी जाने हो भने चाहिँ संसारी चोक लगभग 200 मिटरमा संसारी चोक पुगिन्छ भने यो बाटो चाहिँ 30 फुटे रिङ रोडको बाटो हो र हामी यो बाटो सिधा माथि जाँदाखेरि चाहिँ हवाई चोक चाहिँ लगभग 300 मिटरको दूरीमा चाहिँ हवाई चोक छ भने अहिले नयाँ प्लटिङ चाहिँ यो हो। यो चाहिँ लगभग हाइवे कोशी राजमार्गको हाइवेबाट चाहिँ लगभग 100 मिटरको दूरीमा मात्र छ। यो बाटो चाहिँ यो रिङ रोडको बाटो चाहिँ पिच हुँदै यहाँ तलसम्म आइसकेको छ र चाहिँ अब यो छिटै नै पिच हुँदैछ यो रिङ रोडको बाटो चाहिँ भने यो तपाईँले देख्न सक्नुहुन्छ पूर्व उत्तर यो मोडा भएको कर्नलको टुक्रा यो 11 धुरको छ भने अर्को साइडको यो दक्षिण पूर्व मोडा भएको यो पनि कर्नलको जग्गा चाहिँ 11 धुरकै छ। तपाईँहरूले लिन चाहनुहुन्छ भने यो अगाडि कर्नलको रिङ रोड बाटो र यो प्लटिङको 20 फुटे बाटोले छोएको रेट चाहिँ 4,50,000 प्रति धुरले राखिएको छ भने यहाँदेखि उता पछाडिको जग्गाहरू चाहिँ 7.5 धुरदेखि 8 धुरसम्मको अनि 7 धुरको टुक्राहरू छ उत्तर र दक्षिण मोहडा भएको। यहाँको रेट चाहिँ सुरु यो 4.5 लाखदेखि 3 लाखसम्मको पल्लो छेउसम्म 3 लाखसम्मको जग्गाहरू छ। बिचकोमा अलिक छ भने उहाँ पल्लो छेउमा चाहिँ लगभग 3 लाखसम्मको धुरको प्रति धुरको 3 लाखसम्मको जग्गाहरू छ। तपाईँले इच्छुकले बजेटले पुग्छ भने सिधा सम्पर्क राख्न सक्नुहुन्छ। यो चाहिँ लोकेसनको हिसाबले एकदमै सेन्टर र एकदमै नजिक छ। यहाँको हाट बजार भनेको यहीँ नजिकै यहाँ माथि हवाई चोक छ भने हप्तामा दुईचोटि यहाँ बजार लाग्छ भने इटहरी चोकबाट लगभग 1.5 किलोमिटरको दूरीमा छ भने हाइवेबाट कोशी राजमार्गको हाइवेबाट चाहिँ लगभग 1 किलोमिटरको दूरीमा रहेको यो एकदमै आकर्षक नयाँ मापदण्डमा बनेको यो प्लटिङ हो। तपाईँले सम्पूर्ण किता काट रेडी भएको हुनाले तपाईँले तुरुन्तै पास गर्छु भन्दा पनि एकदम मिल्नेछ र अनि तुरुन्तै घर बनाएर बस्छु भन्दा पनि मिल्नेछ। यहाँ बिजुलीको तार पोलहरू सबै रेडी भइसकेको छ।
यहाँ चाहिँ धेरै बस्तीहरू घरहरू बनिसकेको छ र एकदमै बस्नको लागि एकदम चाहिँ सुविधा सम्पन्न उपयुक्त ठाउँ हो। वरिपरि घरहरू बनिसकेको छ। यो अगाडिको दुईटा जग्गा छ। यो 30 फुट रिङ रोड बाटो र यो प्लटिङको 20 फुट बाटोमा जोडिएको यो कर्नलको जग्गा दुईटा छ। यो लिन सक्नुहुनेछ। र अब तपाईँको बजेट कम छ भने होइन भित्रैतिर लिन्छु भन्नुहुन्छ भने पनि यो उत्तर र दक्षिण फर्किएको यो चाहिँ पूर्व मोडा भएको दुईटा कर्नलको जग्गाहरू छ भने यो उत्तर र दक्षिण मोडा भएको जग्गाहरू छ। तपाईँले लिन सक्नुहुनेछ। एकदमै बस्नको लागि एकदम बजार नजिकै, स्कुलहरू सबै नजिकै भएको र एकदमै व्यवस्थित नयाँ प्लटिङ छ। तपाईँ इच्छुकले कन्ट्याक्ट गर्न सक्नुहुनेछ स्क्रिनमा दिएको नम्बरमा।